जन्म लग्न कुण्डलीको प्रमुख दोष र त्यसको प्रभावको बारेमा जानकारी लिएर उपस्थित भएको छु। नमस्कार, सिन्धू ज्योतिष सेवा केन्द्रबाट म ज्योतिष पण्डित मदन प्रसाद दुलालको हार्दिक अभिवादन एवं राधे राधे। ज्योतिष, वास्तु, हस्तरेखासँग सम्बन्धित तन्त्र, मन्त्र, यन्त्रसँग जुनसुकै जिज्ञासा र समस्या छन् भने हजुरले सम्झन सक्नुहुनेछ सिन्धू ज्योतिष सेवा केन्द्र, काठमाडौँ बालाजु। यहाँको नम्बर रहेको छ 9841599545। यसै नम्बरमा सिधै कल गरेर अथवा इमो, भाइबर, मेसेन्जर र वाट्सएप जस्ता विभिन्न इन्टरनेटको प्रयोगबाट विश्वको जुनसुकै कुनामा रहेर पनि आफ्नो जीवनभरको बारेमा सम्पूर्ण जानकारी पाउनुका साथै ग्रहको अशुभ प्रभावलाई हटाई जीवनलाई सार्थक समुन्नततर्फ अघि बढाउनको लागि मार्ग निर्देशन गर्न सकिन्छ अथवा हजुरले प्रत्यक्ष रूपमा भेटेर पनि हाम्रो सम्पूर्ण जीवनको बारेमा बुझ्न र ग्रह शान्ति गर्न सक्नुहुनेछ। म आज पनि हजुरमाझ उपस्थित भएको छु हाम्रो कुण्डलीमा देखिने पाँचवटा प्रमुख दोष र त्यसको प्रभावको बारेमा जानकारी लिएर। हाम्रो जन्मलग्न कुण्डलीमा प्रमुख दोषमध्ये केतु र राहुको बीचमा सबै ग्रह रहनुलाई कालसर्प दोष भनिन्छ। यो दोषले जीवनमा केही न केही चिन्ता ल्याइ नै रहन्छ। जीवनमा प्रगति ढिलो हुन सक्ने र कार्यमा झन्झट बेहोर्नुपर्ने हुन्छ। 2 नम्बरमा ग्रहण योग अथवा पितृ दोष पनि भनिन्छ। सूर्य र चन्द्रमाको साथमा राहु, केतु, शनि छ अथवा सूर्य र चन्द्रमा निर्बल छ भने यस्तो अवस्थामा पितृदोष लाग्दछ। पितृदोष यसले पिताको सुखमा कमी अथवा पिताको आशीर्वादमा कमी हुन सक्ने, पैतृक सम्पत्तिमा सुखको आभास कम हुन सक्ने, कार्यमा असफलता र समाजमा हीनता दिलाउँछ। 3 नम्बरमा रहेको छ माङ्गलिक दोष। जन्म लग्न कुण्डलीको लग्न भाव, चतुर्थ भाव, सातौं भाव, आठौं भाव र बाह्रौं भावमा मङ्गल ग्रह गएर बसेको छ भने त्यस्तोमा माङ्गलिक योग बन्दछ। यसले जीवनमा विवाह गर्नमा कठिन दिलाउँछ। विवाहपछि दाम्पत्य जीवनमा कलह र असमझदारी निम्त्याउँछ। 4 नम्बरमा रहेको छ मारक दोष। जन्मलग्न कुण्डलीको दोस्रो भाव र सातौं भावको मालिक ग्रहलाई मारक ग्रह मानिन्छ। यो ग्रह चलेको अवस्थामा शरीरमा मृत्यु समान कष्ट अथवा आर्थिक, मानसिक, भौतिक जस्ता विभिन्न कष्टहरू झेल्नुपर्ने हुन्छ। पाँचौं नम्बरमा रहेको छ गुरुचण्डाल दोष अथवा गुरुदोष। बृहस्पति कमजोर हुनु, बृहस्पतिको साथमा राहु र शनि ग्रह बस्नु अथवा राहु शनिको प्रभावमा रहनु, यस्तो छ भने गुरुचण्डाल योग हुन्छ। यसले विद्यामा कमी दिलाउँछ, सन्तान सुखमा कमी दिलाउँछ, बुद्धिमा कमी दिलाउँछ, विद्यामा कमी दिलाउँछ, धर्ममा कमी दिलाउँछ र भाग्योदय ढिलो ढिलो हुन सक्ने अथवा भाग्यले साथ नदिने हुन्छ। यस्तै विभिन्न योगहरूको बारेमा जान्न र यो योगको साधना अथवा यो शान्त गर्नको लागि हजुरले हाम्रो बायोमा भएको नम्बर मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै आफ्नो जन्मलग्न कुण्डली देखाएर आफू निश्चिन्त बसेर प्रगतितर्फ अघि बढ्न पनि हजुरहरूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार, हजुरको हरेक पल सुखमय रहोस्।